हेर्दै अब त म नेपाल छोडौँ जस्तो लागिरहेको छ यार।
हुन त हो होइन, अब धेरै गइरहेको छन्, तर पनि अब किन जाने र? सबैजना बाहिर गएर यहाँ नेपालमा बस्ने चाहिँ को, नेपालमा के गर्ने चाहिँ कसले नि फेरि यार?
कस्तो अब कसले गर्ने भन्दा हामीले त हाम्रो सेक्टरबाट त गरिरहेको नि, तर
अब त्यो पनि हो होइन, अब पोलिटिकली स्टेबिलिटी पनि अब हुँदैछ, बिस्तारै हुँदैछ, केही होला नि त यार, देशमै बसेर केही गरौँ न।
कहाँ पोलिटिकलको कुरा गर्छस् त यार? कि यस्तो राजनीति हेर त, अहिलेका देशका नेताहरू एउटा बोल्छन् अर्को गर्छन्, बारम्बार ती लिडरहरूलाई हामीले त घचघचाइरहेको त हो नि।
अब त्यो
यस्तो हुनु पर्यो, देशमा विकास निर्माणका कार्यहरू हुनु पर्यो, तर घरै बिगारिसकेपछि केही उपाय छ? खै यार, म त केही देख्दिनँ यार, यहाँ बसेर केही होला जस्तो लाग्दैन मलाई।
त्यसो नभन्न यार, त हामी जस्तो मान्छे सबैजना विदेश गइसकेपछि यहाँ नेपालमा गर्छ चाहिँ कसले के गर्छ यार? हामी त यहीँ बसेर केही गर्नु पर्यो नि।
त्यो नि भनेको यो भनिन्छ नि, भत्केको घरको बिग्रेको चाल भने जस्तै नि, जता हेऱ्यो लथालिङ्ग छ यार। यो देशमा केही होला जस्तो लाग्दैन मलाई। गरिरह त खै, गर्दा गर्दै केही पनि नदेखेपछि म त एकदमै ब्लाइन्ड भएको छु क्या अहिले। त्यो भएर केही समय म बाहिरै जान चाहन्छु यार।
होइन यार, केही सोचौँ, ठन्डा दिमाग लगाएर सोचौँ, केही भइ पो हाल्छ कि होइन।
खै मलाई त केही लाग्दैन यार, केही होला जस्तो लाग्दैन यार।
यति धेरै निराशवादी सोच राख्नुहुन्न यार, डुड, कमन।
ओके छ डाक्टर साहब, thank you guys. ल डाक्टर साहब।
यस्तै छ हाम्रो देशको हालत। आज युवा जनशक्तिहरू दिनानुदिन विदेशिने क्रम बढ्दो छ। देशको राजनीतिक अस्थिरता र हरेक क्षेत्रको बिग्रँदो अवस्थाले युवाहरूलाई निराश र बहिर्गमनतर्फ उन्मुख हुन बाध्य तुल्याएको छ। आज हरेक परिवार टुक्रिँदै गएको छ, मनहरू फाटिँदै गएको छ, सामाजिक अवस्था बिग्रँदो छ, आस्था हराउँदो छ, मानवता, परोपकार र धर्म विलय हुँदो छ। त्यसैले आज यस्ता विषयवस्तुहरूमाथि धेरै फिल्म, टेलिफिल्महरू बन्ने गरेको छ। यस्तै विदेशिने विषयमाथि बनिरहेको चलचित्र भत्क्या घरको बिग्र्या चालको सुटिङको दृश्य हो यो। तर जुन गाउँमा यो फिल्म सुटिङ भइरहेको छ त्यस गाउँको वास्तविक अवस्था पनि यस्तै भताबुङ्ग र लथालिङ्ग छ। यस गाउँका युवाहरूको बेरोजगारीपन र बुजुर्गहरूको गैर जिम्मेवारीपन र कर्तव्य विमुखताले साँच्चै नै भत्क्या घरको बिग्र्या चाल भन्ने चर्चित नेपाली उखानलाई चरितार्थ गर्छ।
भत्क्या घरको बिग्र्या चाल।
हेर्नुहोस् यिनीहरूको भताबुङ्ग लथालिङ्ग अवस्था।
तिमी जस्तो बिग्रिया मान्छेको घर के सप्रिन्थ्यो?
अनि तिमी जस्तो भत्का घरमा बस्ने मान्छेको चाहिँ के सप्रिन्थ्यो र?
तिमी जस्तो बिग्रिया मान्छेले सम्झाउने मान्छे हो म।
ए अनि तिमी जस्तो भत्का घरमा बस्ने मान्छेले चाहिँ सम्झाउने मान्छे हो म?
के रे तिमीले भन्न खोजे के?
तैँले भन्न खोजे के?
ए तैँले मलाई त भन्ने?
तँलाई त नभनेर के भन्ने मैले?
तैँले मलाई
त नभनेर के भन्ने?
तैँले मलाई त भन्ने? तैँले मलाई त भन्ने? तैँले मलाई।
भाइ हुँ म भाइ। चुप! मेरो अनुमति बिना यहाँ चरा पनि उड्न सक्दैन, पानी पनि बग्न सक्दैन र हावा पनि चल्न सक्दैन। कसले भगाइदियो? हट!
देखिहाल्यो नि डन, नचाह्यो फन फन, भाइ हुँ म भाइ, गयो घुमाई घुमाई।
चुप! हाम्रो ठाउँमा आएर हामीलाई नै फन फन घुमाएर हिरो बनेर जाने सालै यिनीहरूलाई छोड्नुहुन्न। आइज।
म त जान्न।
ए के डराएको, म छु नि भाइ। आइज, छिटो आइज।
अय्या नि, यिनीहरूको त आँखा पनि छैन कि क्या हो। उफ, एउटा हिँड्न नजान्नेले अझ दौडेर हिँड्नु परेको छ। अय्या, यिनीहरूलाई त म त्यत्तिकै कहाँ छोड्छु र।
दिदी यो दिनुहोस्, म लान्छु, ती लफङ्गालाई तपाईँ ठिक पार्नुहोस्।
अनि त अनि आइया।
कस्तो तालको मान्छे रहेछ, ठोकेर जान्छ बा। होइन लात्ताले यसलाई काम छैन, आज हिर्काएछ।
लौ न नि, हाम्रो घुमन्ते बाटो पनि पो पस्दो रहेछ। लौ न नि, हाम्रो घुमन्ते बाटो।
पख पैसाहरू तिमीहरूलाई मैले जानेको छु, तिमीहरूलाई
छोडिदिनु घुमन्ते बा अब।
त अझै एकपल्ट तिमीहरूलाई त दुख्न पनि अलिअलि दुख्यो त, तिमीहरूलाई त मैले तिमीहरूलाई त।
साले तिमीहरूले मलाई के सम्झेको छ? के म कुमालेको चक्र हो? फन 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 घुमाउनलाई तिमीहरूले मलाई हेपेको मैले पनि जानेको छ तिमीहरूलाई।
साला यहाँ पनि चाहिन्छ।
यिनीहरू तिमीलाई को र त?
ओइ के हो? ओइ बच्चा तिमीहरू के हो पारा हो? ओइ डाका हट हट। ओइ भाइ त के हो तेरो पारा? हट उता गइहाल। ओइ भाइ ओइ के हो तेरो पारा? उठ ल आइज।
राजमतीको मती के हो सापिरती हाय बाबा राजा मती छा राजमतीमा बिलथासा काशी उन्ने टेल बिउबा हाय बिउ राजा मती छा राजमतीको मती के हो। किन भागा भाग राजा र?
त्यस्तो केही होइन जुजुबा, यसो मर्निङ वाक गरेर आएको नि।
ए मर्निङ वाक। ए
ए मर्निङ वाक कहाँ यिनीहरू मर्निङ वाक गरेर आएको जुजुबा? यिनीहरू त माथि पर सुटिङ भइरहेको थियो, सुटिङ त्यहाँनिर भाँड भैलो पुरा जुधिरहेको थियो यिनीहरू। यिनीहरूलाई मैले त्यहाँबाट लहाटेको मैले।
होइन जुजुबा, अब न्यु खोजे पड्काइदिइहाल्यो नि।
कति हामी समाज सेवा गरेर यिनीहरू राम्रो पठाउनु पर्छ के, त्यस्तो गर्नु हुँदैन। त्यहाँतिर त्यस्तो पनि चल्ने हुन्छ। हेर दुईजनै कस्तो राम्रो खालको रहेछ बा।
राम्रो होइन, बदमास छन् यिनीहरू जुजुबा, सम्झाउनुहोस्।
ए अबदेखि नगर्नुहोस् हेर, अबदेखि यस्तो गर्नु हुँदैन, न त
हेर्नुहोस् जुजुबा, हेर्नुहोस् जुजुबा, अब न्यु खोजे पड्काइदिए।
हान्छ हान्छ।
ड्राङ हानिन्छ। म पनि मिटिङमा जाने ढिलो भयो, ल पछि कुरा गरौँ। म त समाज सेवा गरेँ, सेवा त गर्नै पर्यो।
ल ल ल ल
हो जुजुबा, सेवा गर्नै पर्यो।
ऊर्जा पन्छी
ओहो ठिक छ यार, के हुने यस्तै हो अब गाउँघरतिर हो त, अब यस्तै छ गाउँघरमा यसो अब मिलाए सिलाए।
होइन हौ झम, के छ हालखबर? धेरै दिनपछि।
हाम्रो उहाँ चाहिँ जुजु भाइ
हजुर नमस्कार।
ए नमस्कार बाबु, नमस्कार। सेवा त गर्नै पर्यो, सेवा म त समाजसेवी, सेवा त गर्नै पर्यो नि बाबु। बाबाहरूको नि सेवा के गरौँ होला भन्नुहोस्।
हामी पनि यो गाउँमा एउटा प्रोजेक्टको लागि आएको हो, सर्वे गर्दै।
ए
अब ठ्याक्क तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। जस के छ गाउँको गतिविधि?
गर्नु
ठिकै छ, अब यस्तै हो। अब केटाहरू दिनभरि झगडा गर्छन्, बेलुका झगडा गर्छन्, त्यही छुट्याएर एकदम म त हैरान भइरहेको छु।
के गर्ने, आजकलको बच्चाहरू जति भने पनि नभन्नु नि, आफू त समाजसेवी, सेवा त गर्नै पर्यो, के गर्ने अब।
अब तपाईँको गाउँको झन् विकासको लागि आएको, अब के के सुन्छु नि त, के हो यथार्थ कुरो?
अब यही टाढो बाबुहरूले हैरान भइसक्यो दिनमा दिँदा दिँदा पनि यिनीहरू अहिले आज बल्ल चाहिँ अबदेखि हुजुबा गर्दैन भन्छ, खोइ अब हेरौँ नभए चाहिँ यिनीहरूलाई म
ए हो र, त्यसो विचार गर्नै पर्ने हुन्छ है त। अब के गर्ने, अब लफडा भएको ठाउँमा हामीले काम गर्न सक्दैनौँ। अब तपाईँको बाहिरबाट आएको प्रोजेक्ट हो, हेर्नुहोस् होइन, शान्त ठाउँमा अलिक गाउँको विकास गरौँ, के गरेर देखाउँ भन्ने हाम्रो योजना छ।
हजुर हजुर गर्नुपर्छ। तपाईँहरू नआएको त कहाँ यहाँ विकास हुन्छ भने, त्यही भएर कति आज पनि त्यस्तै एकदम राम्रो सुटिङ साटिङ गरिरहेको ठाउँमा गएर बगाल गरिदियो भनेर बाबु गएर छिनछान गरेर जुजुबा त्यहाँ यसो यसो गऱ्यो यिनीहरू बदमासले भनेर भित्र हेर्नु मेरो बेइज्जती भने साह्रै लाज मार्ने।
ल ठिक
हाम्रो गाउँ कति राम्रो भइसक्यो हेर्नु त, कति फरक भइसक्यो।
हो,
सर सर यहाँ हेर्नुहोस् न, त्यही त।
ल ठिकै छ बाजे, अहिले म लाग्छौँ है।
ल ल
ल झम्के, पछि पनि फेरि भेटौँला, अहिले चाहिँ छुटौँ है त।
हुन्छ, अब योजना चाहिँ अगाडि सारौँ न।
ल ल, हामी पनि एउटा मिटिङमा जान लाग्यो, ढिला भयो है।
हुन्छ ल, विचार गर्छु है त। हुन्छ हस्, हुन्छ हस्।
नमस्कार नमस्कार।
भत्क्या घरको बिग्रिया चाल, भत्क्या घरको बिग्रिया चाल, भताभुङ्ग लथालिङ्ग यस्तै छ हाल, भताभुङ्ग लथालिङ्ग यस्तै छ हाल। यता ताने उता छैन, उता ताने यता, यता ताने उता छैन, उता ताने यता, जे गरे नि नहुने यस्तै सबको कथा। भत्क्या घरको बिग्रिया चाल, भताभुङ्ग लथालिङ्ग यस्तै छ हाल। न आफ्नै सुर यहाँ नमिल्छ ताल, न आफ्नै सुर यहाँ नमिल्छ ताल, त्यसैले नै भएको छ सबको बेहाल, त्यसैले नै भएको छ सबको बेहाल। भत्क्या घरको बिग्रिया चाल, भत्क्या घरको बिग्रिया चाल, भताभुङ्ग लथालिङ्ग यस्तै छ हाल, भताभुङ्ग लथालिङ्ग यस्तै छ हाल।